यो छोरीलाई पढाउँदाखेरि करोडौँ रुपियाँ खर्च गरेर पढायो भन्ने कुरा मैले प्रष्टसँग भनेको छोरीलाई साथी अहिले हो र अहिले पो यहाँ जे बङ्गलादेश पढ्न जाने भएछ त, बङ्गलादेशसम्म पढ्न जाने हुनलाई उसलाई कति खर्च चाहियो होला त? मैले राष्ट्रिय आविष्कार केन्द्र खोल्दाखेरि राष्ट्रिय आविष्कार केन्द्रको ब्याङ्कको खातामा कति रुपियाँ थियो? 1000 रुपियाँ थियो। कसैले गर भन्दामा गर्ने, नगर भन्दैमा नगर्ने, निस्किएर आइज भन्दैमा निस्केर आउने भन्ने कुरा चाहिँ आफ्नो एउटा स्वविवेकमा भर पर्ने कुरा हो। व्यक्तिगत रूपमा मेरो केही मनसाय छैन, यो पहिल्यै भनेछ है, चुनाव भएर सिद्धिएपछि म चाहिँ फेरि किताब बेच्न जान्छु भनेर भनेकै छु। अब उति बेलाको कुरो भविष्यको कुरा थाहा हुँदैन, अब त्यति बेलाकै परिस्थिति अनुसार हुन्छ। नबोल्नु भनेको छ, त्यो किन फिर्ता गर्ने? ऊ धेरै बोलिरहेछ। मैले धेरै नबोल्नु होइन, धेरै बोल्दाखेरि खाल्टामा पनि गइन्छ, त्यस कारणले अलि बुद्धि पुर्याएर बोल्नु भन्ने कुरोलाई किन फिर्ता गर्ने?
होइन, तपाईँलाई भनेको होइन भन्नुभएको छ नि त उहाँले त।
त्यो एउटा कुरा भनेको होइन होला, तर भन्न त मलाई पनि त पर्यो नि त।
के थियो मन्त्री?
महावीरले चाहिँ करोडौँ खर्च गरेर आफ्नो ज्यान धानेको छ भन्ने कसैले सोधेको छैन त? कसैले सोधेको छ? मैले 32 वर्षसम्म पालिँदाखेरि त भयो होला नि त, अलिकति करोड त खर्च भयो होला नि। अनि त्यो महावीरलाई करोडौँ खर्च गरेर कसले पालेको छ भन्ने कुरा कसैले सोधेको छ हो कि? मैले प्रष्टसँग पटक पटक अहिलेदेखि होइन, धेरै पहिलेदेखि नै भनिरहेको छु, मैले चाहिँ जागिर खाएको छैन। अमेरिकामा पनि मैले जागिर खाइनँ, त्यहाँ पनि नेपालमा आएर पनि मैले जागिर खाइनँ। जागिर किनभने जागिर खानलाई सहर बजारमा बस्नु पर्थ्यो, म सहर बजारमा बसिनँ। अमेरिकाबाट आउने बित्तिकै म चाहिँ एकदम दुर्गम ठाउँहरूमा, मेरो आफ्नै म्याग्दी दुर्गम ठाउँहरूमा गएर चाहिँ यसो समाजसेवा गर्नको लागि बसेँ। अनि कुनै एनजिओ, आइएनजिओ, कुनै सरकारी संस्था निकायमा मैले जागिर खाइनँ। त्यस कारणले अब 32 वर्षसम्म म त पालिएको छु। 32 वर्षसम्म त हावा खाएर त बाँचेको छैन होला म, होइन? हावा र पानी खाएर बाँचेको छैन होला, किनभने हावा र पानी खाएको भए यस्तो भुँडी पनि लाग्ने थिएन होला। भुँडी पनि लागेकै छ हो कि, अब डुलेको पनि छ, नेपाल मात्र होइन संसार पनि डुलेको छु। अब यो कसरी भयो भन्ने कुरो चाहिँ के हो भने सबैलाई मैले बारम्बार भनिरहेको छु कि मलाई मद्दत गर्ने के अरे साथीहरू छन्, अदृश्य साथी भन्नुलाई त्यो लुकेको होइन कि उनीहरूले चाहिँ भयो मेरो नाम नभन्नु, कसैलाई नभन्नु भन्ने साथीहरू छन्। अब कति साथीहरू त अब स्वर्गीयवास पनि भइसके, अझै पनि पुरानो गए पनि नयाँ साथीहरू छन्, आउँछन्। उनीहरूले चाहिँ मलाई मेरो लागि चाहिने कुरा पुर्याइदिएको छ। त्यस कारणले त्यसरी नै मैले चाहिँ म बाँचिरहेको छु, मैले काम गरिरहेको छु। मैले राष्ट्रिय आविष्कार केन्द्र खोल्दाखेरि राष्ट्रिय आविष्कार केन्द्रको ब्याङ्कको खातामा कति रुपियाँ थियो? 1000 रुपियाँ थियो। यो कुरा कसैलाई थाहा छ कि छैन है? अब 1000 रुपियाँ के अरे खातामा पैसा राखेर राष्ट्रिय आविष्कार केन्द्र खोलेर कसरी चल्यो? त्यो 1000ले चल्यो होला त। अनि मैले चाहिँ मेरो सम्पत्ति ल्याएर के अरे सम्पत्ति भएको मान्छे पनि होइन कि मैले सम्पत्ति ल्याएर राष्ट्रिय आविष्कार केन्द्र सञ्चालन गरेको पनि होइन। त्यो त सबै जनताले सहयोग गरेको, जनताले कसरी सहयोग गरेछ भन्ने कुरा हाम्रो के अरे ब्याङ्कमा, यो नेपाल ब्याङ्क लिमिटेडमा, हिमालयन ब्याङ्क लिमिटेडमा जनताले चाहिँ त्यहाँ खातामा पैसा हाल्छन्। अहिले त क्युआर कोड छ होइन, ई सेवाबाट हाल्छन्। अब यसरी निरन्तर रूपमा 1000, 2000, 3000, 5, 4, 500 अब यस किसिमले पुरा के अरे सहयोगहरू गरिरहेको छ। त्यो ब्याङ्क मार्फत गरिरहेको छ, ब्याङ्क मार्फत गरिरहेका छन्। त्यसरी ब्याङ्क मार्फत आएको सहयोगहरू सबै राष्ट्रिय आविष्कार केन्द्रमा जान्छ, सबै त्यहीँबाट खर्च हुन्छ। अनि राष्ट्रिय आविष्कार केन्द्रमा ब्याङ्क मार्फत आएको पैसा मैले कहिले पनि छुँदैन, एक रुपियाँ पनि खाएको छैन अहिलेसम्म। कुनै भत्ता अथवा कुनै खर्च भनौँ न चाहिन्छ नि, त्यस्ता किसिमका खर्चहरू, जस्तो मानौँ म राष्ट्रिय आविष्कार केन्द्रको कामको लागि यहाँबाट मानौँ के अरे विराटनगर गएँ अथवा वीरगञ्ज गएँ, अब त्यस्ता कुराहरू यो राष्ट्रिय आविष्कार केन्द्रकै काममा हिँड्दाखेरि पनि मैले के अरे त्यो राष्ट्रिय आविष्कार केन्द्रको खर्च गरेको छैन। यहाँ शिक्षा मन्त्रालयमा यहाँ बसेको छु नि, यहीँ डेरा गरेर बसेको छु। अब यहाँ पनि त खाना त खाएकै छु त, अब खाएको छैन होइन। अब यहाँ मैले शिक्षा मन्त्रालयबाट केही पनि लिएको छैन, न त मेरो चाहिँ स्वकीयहरूको लागि चाहिँ तलब लिएको छ होइन, न त चाहिँ यहाँ खाना भान्सा राख्न पाउँछ, मैले भान्सा राखेको छैन, आफ्नो प्राइभेट स्वकीयहरू राख्न पाउँछ, केही पनि राखेको छैन। र मैले पनि मन्त्रीको तलब पाउँछ रे भन्थ्यो, पाउँदैन चाहिँदैन भनेर भनिदिइसकेको छ। सही गरेर दिनुपर्ने रहेछ, सही पनि गरेर दिएको छ। सुन्नु न, सुन्नुहोस्। अनि भनेपछि अब यहाँ मैले मन्त्रालयमा मन्त्री भएर काम गरे पनि के के खाएर बसेको छ त भन्ने सोध्नु पऱ्यो नि त। त्यो त मैले त साथीहरूले सहयोग गरेका छन् त। त्यस कारणले यो छोरीलाई पढाउँदाखेरि करोडौँ रुपियाँ खर्च गरेर पढायो भन्ने कुरा मैले प्रष्टसँग भनेको, छोरीलाई साथी अहिले हो र अहिले पो यहाँ के अरे बङ्गलादेश पढ्न जाने भएछ त। बङ्गलादेशसम्म पढ्न जाने हुनलाई उसलाई कति खर्च चाहियो होला त, त्यो खर्च कहाँबाट आयो होला? यो सबै कुराहरू चाहिँ बुझेर चाहिँ बोल्नुपर्छ होइन। अनि महाविर पुनले चाहिँ यसो गर्यो उसो गर्यो भनेर भन्न चाहिँ सजिलो छ, ल भन्नेलाई मुख थुन्न सकिँदैन।
त्यही कुराकानी गर्दा गर्दा तलबको कुराकानी गर्दा गर्दा केही नेताहरूले तपाईँले तलब नलिनुको कारण यो होला त्यो होला भनेर भनिसक्नुभयो, लिखित रूपमा जवाफ पनि आइसक्यो तपाईँको। त्यो एउटा प्रश्न। अनि यो घडीको कुरो के हो? यो सञ्चार मन्त्रीज्यूलाई स्याटर हान्नु भएको कि सपोर्ट गर्नु भएको हो खासमा?
पत्रकारहरूलाई चाहिँ उडाएको हो त्यो चाहिँ। पत्रकारहरूको काम भनेको के भइरहेछ भने कहाँ कसले के लागेको छ, के खाएको छ, कसले कहाँ हग्यो, कसले कहाँ पाद्यो, कसले कहाँ गएर मुत्यो भन्ने कुराहरू मात्रै हेरे जस्तो लाग्यो क्या होइन। कसैले एउटा घडी लायो होइन, अब सोध्न सकिन्छ, तर त्यसैलाई चाहिँ आधार मानेर अनेकौँ किसिमका होइन भनौँ न झुट्टा आरोपहरू अब जो जुन छ त्यस्तो किसिमको लगाउने कुराहरू चाहिँ नहोस् भनेर मैले चाहिँ त्यो अस्ति त्यो ताप्लेजुङमा दिएको एउटा वृद्ध दम्पति बुढाबुढी आएर दिएको हो, मैले चाहिँदैन भन्दाखेरि पनि होइन यो लिनुहोस् कि लिनुहोस् भने छोड्दै छोडेन त, अब के गर्नु त, अनि झोलामा हालेर लिएर आएको थियो। रोलेक्स हो के अरे, त्यहाँ त्यही फोटो हेर न हो कि होइन त्यही, अब मलाई थाहा हुँदैन
अब त्यसलाई बेच्नुहुन्छ कि के गर्नुहुन्छ तपाईँले?
होइन। त्यो बुढाबुढीले चित्त दुखाउला, अहिलेलाई चाहिँ अहिले नबेचौँ भनेको थाहा पायो थाहा
जस्तै अब त्रिभुवन विश्वविद्यालयका त्यहाँका प्राङ्गण त्यहाँका जङ्गलहरूमा होइन, त्यहाँनिर चाहिँ यहाँहरूले पार्क बनाउने भनेर अहिले सरसफाइ हुने काम कार्यहरू भइराखेको छ। अब त्यहाँनिर कस्तो पार्क बन्छ, कतिपय कुरो सुन्दाखेरि अब पुरानो यो नक्सा छ हो त्यहाँ अनुसार बन्ने भन्ने कुरो आइराखेको छ। त्यहाँ कस्तो पार्क बन्छ र त्यो सबै त्यहाँनिर जग्गा कति 432 रोपनी कति भनिएको छ होइन, हो त्यो सबै जग्गामा बन्ने हो कि सीमित एरियामा त पार्क बन्ने हो?
होइन। त्यो सबै एरियामा त्यो जहाँ चाहिँ जङ्गल छ त्यो चाहिँ पहिले पनि पार्क नै रहेछ, त्यो पहिलाको जङ्गल होइन। पहिला त्यहाँ कोरोनेसन पार्क भनेर राजा वीरेन्द्रको राज्य रहनु हुँदाखेरि बनाएको पार्क रहेछ, त्यो कुरा अहिले थाहा भयो। अनि त्यहाँ चाहिँ त्यो पार्कभित्र कुनै कुनै रुखहरू उति बेलाका राष्ट्र जस्तो अहिले बेलायतको राजा किङ चार्ल्स युवराज छँदाखेरि आएर लगाएको रुख पनि रहेछ। जापानको चाहिँ सम्राट यहाँ नेपाल भ्रमण गर्दाखेरि आएको रुखहरू पनि रहेछ। अब कुन चाहिँ रुख हो त्यो रुखहरू छुट्याएर त्यस्ता रुखहरूलाई पनि संरक्षण गर्ने, पार्क गर्ने, विद्यार्थीहरूलाई त्यहाँ चाहिँ पढ्ने वातावरण बनाउने, एउटा सुन्दर आँखाको लागि भए पनि सुन्दर चाहिँ एउटा भनौँ न बगैँचा बनाउने भनेर त्यो चाहिँ काम भएको हो। अब त्यसको लागि चाहिँ हाम्रो श्रमदाताहरू चाहिँ धेरै नै दिन कति हजार, अहिले त हजारौँ पुगिसक्यो होला। म पनि अस्ति एक दिन हेर्न गएको थिएँ, त्यो श्रमदाताहरूले श्रमदान गर्नुभएको छ। अब श्रमदान सिकेर त्यो भित्रको जग्गा चाहिँ उस गरेपछि के अरे फडानी सफा गरिसकेपछि, झार जङ्गल सफा गरिसकेपछि त्यति बेलाको चाहिँ अहिले यो खोजी गर्दैछौँ हामीले। त्यति बेला त्यो पार्क बनाएको नक्सा त्यो चाहिँ त्यहाँ कुनै डिपार्टमेन्टमा छ अरे भनेर खोज्न पठाएको छ र त्यो नक्सा फेला पारेपछि त्यही अनुसार एकै वर्षमा ठुलो पार्क बनाउन नसके पनि वर्ष वर्षमा अब कस्तो हुन्छ, अब कति बजेट लाग्छ, ठुलै 400 रोपनी भनेपछि ठुलै एरिया हो, त्यसमा ठुलै पार्क बनाउनलाई ठुलै बजेट चाहिएला, नसके पनि बजेट कसरी निकाल्ने भन्ने कुरा युनिभर्सिटी ग्रान्ट कमिसनमा पनि मैले चलाएको छु। अब हेर्दै जाउँ, बिस्तारै पार्क बन्छ, राम्रो बन्छ।
मन्त्रीज्यू, कुनै पनि राम्रो काम गर्नका लागि राजनीतिक ज्ञान धेरै हुनुपर्छ भनेर हामीले अहिले हाल फिलहाल देखिरहेछौँ होइन। राजनीतिक ज्ञान नहुँदाखेरि चाहिँ धेरै संस्थाहरू पनि, धेरै पार्टीहरू पनि, ग्रुपहरू पनि तोडेको फोडेको अवस्था छ। शिक्षामा राजनीतिक ज्ञान चाहिँ समावेश गर्नुपर्ने रहेछ कि रहेनछ? कहिलेबाट समावेश गर्दा चाहिँ जनता पनि बुझ्ने, हरेक विद्यार्थी बुझ्ने हुँदो रहेछन्, त्यसको लागि के भन्नुहुन्छ?
राजनीतिक ज्ञान, यो शिक्षामा राजनीतिक ज्ञान चाहिँ भनेको शिक्षामा राजनीति ज्ञान भन्नु र शिक्षामा राजनीति घुसाउने भन्ने चाहिँ फरक कुरा हो। राजनीतिक ज्ञान भनेको त सामाजिकबाट उनीहरूले सिक्ने कुराहरू हो। त्यस कारणले शिक्षामा राजनीति भएर नै नेपालमा चाहिँ सबै चिज बिग्रेको हो है। यो त्यसको लागि शिक्षामा चाहिँ राजनीतिक चाहिँ ज्ञान हुनु हुँदैन। राजनीतिक ज्ञान भनेको चाहिँ एउटा नागरिकको हिसाबले आफूमा राजनीतिक चेतना चाहिँ हुनु पर्यो, राजनीतिक चेतना चाहिँ हुनु पर्यो। तर चाहिँ अनावश्यक रूपमा चाहिँ त्यो राजनीति चाहिँ गर्नु चाहिँ हुँदैन। नेपाल बिग्रेको चाहिँ अनावश्यक राजनीति गरेर हो। र राजनीतिक ज्ञान चाहिँ अमेरिकनभन्दा नेपालीहरूलाई चाहिँ आम नेपालीहरूलाई, आम अमेरिकनभन्दा आम नेपालीहरूमा राजनीतिक ज्ञान चाहिँ धेरै छ। राजनीतिक ज्ञान धेरै भएर विकसित हुने भएदेखि नेपाल चाहिँ पहिल्यै विकसित भइसक्थ्यो। त्यसैले राजनीतिक ज्ञान चाहिँ हुनु पनि पर्छ, तर ओभर भयो भने त्यसले चाहिँ धेरै घाटा पार्छ।
अब आगामी चुनावमा भाग लिने वा नलिने अथवा पार्टी खोल्ने त्यस्तो केही तपाईँको मनसाय छ कि छैन? के छ?
व्यक्तिगत रूपमा मेरो केही मनसाय छैन, यो पहिल्यै भनेछ है। चुनाव भएर सिद्धिएपछि म चाहिँ फेरि किताब बेच्न जान्छु भनेर भनेकै छु। अब उति बेलाको कुरो भविष्यको कुरो थाहा हुँदैन, अब त्यति बेलाकै परिस्थिति अनुसार हुन्छ।
के छ हर्क साम्पाङज्यूको?
पार्टीको त अहिले खोल्नुपर्छ, कार्तिक 30 गतेभित्र खोल्ने, पार्टी खोल्ने हो भनेदेखि त कार्तिक 30 गतेभित्र खोल्ने हो नि।
मन्त्रीज्यू नि, हजुरले अन्यथा लिनुहुन्न, एउटा प्रश्न राइज गर्नु पर्यो।
ल भन्नु।
गिटी कुट्नेले त चप्पल लाउनु सक्दैन, फाटेकै चप्पल लाउँछ, कोट लाउनु सक्दैन। तर तपाईँहरूले त 1000 2000 को जुत्ता त लाउनु सक्नुहुन्छ होइन? तपाईँहरूले सक्ने हुँदा हुँदै पनि चप्पलमा किन हिँड्नुहुन्छ? यो पनि एउटा लोकप्रियतावाद हो कि भनेर प्रश्न उठिरहेको।
ए साथीहरू त हावा रहेछ उसो भए है।
तपाईँ त
मैले बारम्बार भनिरहेको छु, मैले 14 वर्षको मेरो आत्मकथा पढ्नुहोस् हगि, कसैले आत्मकथा पढेको छैन, महावीर पुनले कसरी हुर्केर अहिलेसम्मको स्थितिमा आयो भन्ने कुरा थाहा छैन भने आत्मकथा पढ्नुहोस्। आत्मकथाको किताब बिक्री हुन्छ कि भनेर यो भने होइन, त्यहाँ सम्पूर्ण कुरा लेखेको छु। हाम्रो बाल्यकालमा कसरी बिताउँथ्यौँ भनेर पनि लेखेको छु। अनि 14 वर्षको उमेरमा आएर चप्पल बाबाले किनिदिएको कुरा पनि लेखेको छु। र चप्पल किनिदिएपछि देउरे र दाहिने खुट्टाको चप्पल नचिनेर लाउन नजानेर कति दुःख पाएको कथा पनि लेखेको छु। अब यस्तै हो, किनभने म चाहिँ एउटा सम्पन्न परिवारमा अब हुर्केको मान्छे होइन, सानोदेखि नै यस किसिमले दुःख काट्ने, त्यसलाई भन्छ आम जनतामा दुःख काट्ने गरेर चाहिँ हुर्केको हो। र चाहिँ अहिले चाहिँ के अरे देखाउनको लागि चाहिँ के आडम्बरीपन के भन्छ यस्तै देखाउनुको लागि चाहिँ चप्पल लगाएर हिँडेको होइन। चप्पल लगाएर हिँड्दाखेरि सजिलो हुन्छ, अरूलाई कस्तो हुन्छ थाहा छैन। मलाई जुत्ता लगाएर हिँड्दाखेरि अप्ठ्यारो हुन्छ। जसरी तपाईँहरूलाई चप्पल लगाएर हिँड्दाखेरि अप्ठ्यारो लाग्छ होला, मलाई चाहिँ जुत्ता लगाएर हिँड्दाखेरि अप्ठ्यारो लाग्छ। त्यही हो कुरो, आफ्नो आफ्नो अनुभवको कुरा हो।
हजुर जतिको व्यक्तित्वले चाहिँ नि यो अन्तरिम सरकारको मन्त्री बन्नुहुन्थेन, यो 6 महिना त बुझ्दा बुझ्दै जान्छ, तपाईँको व्यक्तित्वमा रास पो आउने हो कि भन्ने पनि प्रश्न आइरहेको छ।
व्यक्तित्वमा रास आउँछ कि आउँदैन भन्ने कुरा अब समयले बताउने कुरा हो। व्यक्तित्वमा रास आउँछ कि व्यक्तित्व चाहिँ अझै बढेर जान्छ भन्ने कुरा मैले भन्ने कुरा होइन, मैले सोच्ने कुरा पनि होइन, त्यो चाहिँ जनताले हेर्ने, जनताले सोच्ने कुरा हो। यो 6 महिनाको लागि म किन मन्त्री भएँ भनेर भन्ने कथा चाहिँ अलिकति गहिरो छ, त्यो म अर्को आत्मकथाको किताब लेख्दाखेरि त्यहाँ हालौँला ल है। किनभने यो अवस्था भनेको एउटा एकदमै क्रिटिकल अवस्था हो, एकदमै कस्तो भने एकदमै नाजुक अवस्था हो। नाजुक अवस्थामा देश चाहिँ अब बिग्रिहाल्यो भने होइन, बिग्रिन्छ कि भन्ने एउटा सचेत नागरिकको हिसाबले पनि सोचेर मैले चाहिँ हुँदैन भन्दा भन्दै पनि चाहिँ मैले चाहिँ यो ल ठिकै छ, छोटो समयमा म मन्त्री हुँदाखेरि केही हुन सक्छ भने, एउटा स्थिति सुधार्न सक्छ भने, अब यो शिक्षा मन्त्रालय सुधार्न कति सकिएला नसकिएला त्यो बेग्लै कुरा हो। स्थिति सुधार्छ भने र देशमा चाहिँ एउटा अलिकति शान्ति आउँछ र चुनाव हुने वातावरण बन्छ भने किन सहयोग नगर्ने भनेर मातृभूमिको मुख हेरेर मातृभूमिलाई सहयोग गर्नको लागि हो, कसैलाई सहयोग गर्नको लागि चाहिँ म चाहिँ यो मन्त्री भएको चाहिँ होइन।
अन्तिम प्रश्न,
स्ट्याटस होइन भन्नुभएको छ, अब के छ तपाईँले फिर्ता गर्नुहुन्छ कि त्यो भनाइ के गर्नुहुन्छ? अब केही छ तपाईँबाट भनाइ?
धेरै नबोल्नु भनेको छ, त्यो किन फिर्ता गर्ने, ऊ धेरै बोलिरहेछ। मैले धेरै नबोल्नु होइन, धेरै बोल्दाखेरि खाल्टामा पनि गइन्छ, त्यस कारणले अलि बुद्धि पुर्याएर बोल्नु भन्ने कुरोलाई किन फिर्ता गर्ने?
होइन, तपाईँलाई भनेको होइन भन्नुभएको छ नि त उहाँले त।
त्यो एउटा कुरा भनेको होइन होला, तर भन्न त मलाई पनि त पर्यो नि त।
धरानको मेयर हर्क साम्पाङज्यूले तपाईँ र कुलमान घिसिङले चाहिँ यो सरकार छाड्नुपर्छ भन्ने स्ट्याटस आयो नि।
त्यो त उसको विचार हो नि त, उसको विचारलाई मैले त्यस्तो विचार कसैको पनि विचार, चाहे कुलमान के अरे चाहे हर्क सम्पाङको विचार होस्, चाहे कसैको विचार, तपाईँहरूको विचार होस्, चाहिँ त्यो तपाईँहरूले सोच्ने तपाईँहरूले व्यक्त गर्ने कुरा तपाईँहरूको अधिकारको कुरा हो, उसको अधिकारको कुरा हो, उसलाई लागेको कुरा हो। अब उसलाई त्यसरी लाग्यो भन्दैमा चाहिँ हामीले चाहिँ त्यसमा चाहिँ कोही कमेन्ट गर्नुपर्ने कुरो छैन। किनभने मैले भने नि क्रिटिकल अवस्थामा चाहिँ सहयोग गर्नुपर्छ। किनभने अहिलेको जस्तो यो जुन जेनजी अभियान भनेको यसलाई चाहिँ हामीले केसँग तुलना गर्न सकिन्छ भने एउटा चट्याङसँग तुलना गर्न सकिन्छ। चट्याङ भन्ने कुरा यो ठाउँमा 1000 वर्षमा पनि नआउन सक्छ। यो ठाउँमा त्यो चट्याङै हो, चट्याङभन्दा अर्को होइन। कुनै पनि ठाउँमा चट्याङ कहिले पर्छ के पर्छ भन्ने कुनै निश्चित हुँदैन। नेपालमा एक जेनजी आन्दोलनको रूपमा एउटा चट्याङ आयो, चट्याङले अलिकति चाहिँ विध्वंस गर्यो र निकै ठुलो विध्वंस गर्यो। त्यस कारणले सहयोग हुन्छ कि भनेर यो अनौठो एकदमै अचम्मको यो 100 वर्षमा पनि आउँदैन होला यस्तो किसिमको, आउन पनि सक्छ तर नआउन पनि सक्छ। यस्तो अवस्थामा एउटा चाहिँ राष्ट्रलाई सहयोग गर्ने भनेर गरेको कुरा हो। कसैले गर भन्दामा गर्ने, नगर भन्दैमा नगर्ने, निस्किएर आइजा भन्दैमा निस्केर आउने भन्ने कुरा चाहिँ आफ्नो एउटा स्वविवेकमा भर पर्ने कुरा हो। त्यस कारणले कसैको व्यक्तिगत कमेन्टलाई चाहिँ त्यो के अरे चाहिँ गहिरिएर हेर्नुपर्छ भन्ने छैन।
धन्यवाद। शुभ दीपावलीको शुभकामना हजुरलाई। ल।
ल, शुभकामना।